रमाइलो भयो, उपद्रव गरियो होइन। हिजो गरेको उपद्रवले अहिले दुःख पाउँदैछन् केटाहरूले। अरूलाई दुःख दिनु हुन्न भन्थे, आफूले दुःख पाइन्छ भन्थे, सही कुरा हो यो होइन।
आवाज आयो क्या त्यो केहीमा थिच्दाखेरि त्यो।
बनाउनु न अनि यसो लेमन
पछि उतो पुल नबनिकन यो तिर्जुगा पुल बनाएको थिएन फतेमानले त्यतिखेर।
बनेको थिएन त्यति बेला सकलदेव काकाको बेलगढीमा तार्थ्यो।
52 सालमा रे,
हाल्थ्यो हौ।
अनि मेरो दिदी होइन, भान्जा यत्रै थियो होइन, म अलिक ठुलो थिएँ, बुझ्ने खालको थिएँ, भान्जा सानै थियो।
52 सालमा अरे। अनि 52
अनि त्यो तिर्जुगामा सकलदेवको गढीमा हालेको किरणको दिदी छैन, त्यो पनि थियो, किरण पनि थियो, किरणको मम्मी पनि थियो। सकलदेवले ए तरिहाल्छ भनेर गाडा हालेछ, बाढी यस्तो आएको थियो कि सामान सब लिएर चल्दैछ।
गोरु गाडा चाहिँ निस्क्यो।
गाडा कहाँ नि, अनि पछि घाँटी साटी फुस्काइदिएर पछि अनि भिनाजुले सुईमा हानेर अनि त्यो सामानहरू तानेको
त्यो बुढो पनि फटाइ बुढो हो नि त।
सकलदेव।
उटाङ त्यो बेलटारको त हरेकको मुखमा उसको नाम छ के। केटाकेटी रोयो सकलदेवलाई बोलाइदियो।
होइन, त्यतिखेर हामी पुरै उयो गर्दाखेरि
तलमाथि भयो, ए सकलदेवलाई बोलायो भनेर कस्तो अहिले पनि कस्तो डरलाग्दो गरेर हिँड्छ हौ।
अन्त केटाकेटी रोयो सकलदेव,
अनुहार पनि उस्तै, हात पनि उस्तै, खुट्टामा चप्पल लाउँदैन, कसम जिन्दगीमा चप्पल लाग्दैन।
दारी त्यस्तै छ। अँ लाउँदैन, यत्रो यत्रो छ हौ त्यसो खुट्टा पनि।
हात पनि यस्तो क्या जर्खटे एक हाने नै पुत्तुको लडाइदिन्छ त्यस्तो हुन्छ।
अनि पहिलेदेखि नै त्यही गाडा गर्थ्यो, अहिले पनि त्यही छ त। अनि पुरै
भने त त्यहाँनिर हुन्छ नि सकलदेव भन्ने छ कि
के छ भाइ?
केटाकेटी रोयो भने त्यसको नाम लिइसक्यो। माग्ने बुढो क्या
हो पकड्नु, ए पकड्नु पकड्नु, म कुदाउँछु, पकड्नु। आफ्नो बाइक नकुदाए कस्तो
स्ट्यान्ड स्ट्यान्ड नकुदा त।
हाम्रो बाइकको चाहिँ फ्ल्याट टायर भएर क्या बौलाउँदैन कि होइन, बेसी जोरमा चाहिँ बौलाउँदो रहेछ क्या। तपाईँ लाग्नु त। हाम्रो हेलमेट चाहिँ खास गरी होइन उयो भएको कारणले चाहिँ लगाइएन,
हाम्रो हेलमेट अफिसमा थुनिएर त्यही भएर नलाएको हो।
हेलमेट चाहिँ लगाएर हिँड्ने मान्छे है। अफिसमा हेलमेट साह्रै जाने हो।
यो हात्तीको डरले यहाँ तार लगाएको हो, यो पोल पोलमा हो।
हो र होइन होला? हो
अँ बाली नष्ट गरिदिन्छ भनेर
करेन्ट छोडिदिन्छ क्या यहाँ भने।
यो तर्साउनुलाई मात्रै हो।
नसोचेको रमाइलो हो नि त हौ।
अलिकति अगाडि लाग्नु, अलिकति अगाडि लाग्नु, बाइक अगाडिबाट हान्नु पऱ्यो।
कहीँबाट लिएर आएछ त? ए अक्वा यहाँ हो, kids aqua bird eco resort, Koshi टापु।
वन्यजन्तु आरक्षण।
क्या धन्नाले विजय मैले त दुईवटा छ दामी हुन्छ कटेज।
हामी यस्तोमा बस्ने।
हामी बस्ने कटेज यो है केटा।
हामी बस्ने कटेज यहाँ छ।
म त अनि त्यो त यता भित्रबाट पनि छ त्यो बाटो, यताबाट आउने।
यहाँनिर देख्छ लिएर जाउँ
कहाँ हो देख्नु
उता भित्तामा
ए
अब देख्छ अनि ए पोइन्ट वान गरेर यहाँभित्र डिस्प्युट गरेर क्या।
कहाँदेखि भनौँ न, कोशी टापुदेखि भित्र बस्ने ठाउँ छ सबै। यहाँ कटेज सिस्टम छ है।
तर ओभर दामी देखिन्छ क्या।
यस्तो छ।
एन्सेन्टमा।
एन्सियन्ट भन्दा पनि टिपिकल भन न।
टिपिकल एन्सेन्ट भनेको पुरानो तरिकाको होइन, पुरो यहाँ चाहिँ बुट्टाको डिजाइन छ है। अँध्यारो भएर चाहिँ यहाँ बुट्टाको डिजाइन नदेखेको, बस त्यति मात्रै।
8, 9 नम्बर रुम।
मजाले आउने रहेछ।
खै?
एउटै रुम हो?
एउटै रुममा आउने।
अब फेरि अब के बस्ने भने एउटा अर्जेन्ट
हुने रहेछ, यसमा हुने रहेछ नि, रमाइलो पनि हुन्छ।
अहिले बस्ने।
त्यही भनेको।
अब यसो गरौँ, म आइडिया देखाउँछु। अब आगो सागो अलिक बलेछ कि छैन?
आगो बलिहाल्छ नि।
अहिले एकछिनमा हामी भन्छौँ अनि बालौँला होइन।
हजुर।
अब पहिले उता चिया खाएर आउँ, त्यसपछि बस्नु। ल, सबभन्दा हामी यता ब्याग राखौँ, यहाँ निस्क्यौँ। पहिले उता जाउँ।
राति राति पनि भएछ।
ल, पहिले यतैबाट हेर्दै जाउँ, त्यसपछि
बिच स्टाइलको बनाइदिएको रहेछ है।
त्यो भर्खरै यो सुधार भएको। ए बाबु, यतादेखि देखाइदिउ ल। अस्ट्रिचको बाटोबाट ल। अस्ट्रिचको मासु खाने हो कि हाँसो खाने हो कि?
ए, ओस्ट्रिच पनि पाउँछ? ओभर दामी छ है ठाउँ चाहिँ। ब्याम्बो ब्रिज अँध्यारो अँध्यारो छ, लाइट अब यस्तै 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 हो, तर दामी छ है। अक्वा इको रिसोर्ट कोसी टापुनेर छ, दामी छ ठाउँ।
किन गोवा सोवा जानु पऱ्यो, गोवाको ठाउँ जतिकै छ नि।
हो रहेछ त।
हजुर।
हामी आफ्नो ठाउँमा आइएको छ, आफ्नो ठाउँ छ यो कोसी टापु वाइल्ड लाइफ रिजर्भमा यस्तो रिसोर्ट छ, यस्तो दामी बवाल छ। फायर क्याम्पिङ गर्न मिल्ने रहेछ होइन, फायर क्याम्पिङ, बार्बिक्यू सब छ क्या। यहाँ बसेर फोटो सेसन गर्ने पोखरी छ, बिच टाइप माछा मार्ने फिसिङ पनि गर्न पाइने अरे, अनि बिच टाइप
माछा मार्न पनि पाउने आफै। आफै। अनि जङ्गल सफारी यहीँबाट पनि उपलब्ध छ तपाईँहरूलाई।
जङ्गल सफारी सब as a like a Goa,
गोवा होइन,
lighting
नेपालको गोवा हो दाइ। अनि योभन्दा अरू किन चाहियो?
ब्रो खोइ यता के हो?
यो पनि त्यस्तै हो।
यो गोही राखेको ठाउँ।
गोही पनि छ?
यहाँ गोही छ?
हजुर, गोही छ यहाँ। भोलि बिहान देख्नुहुन्छ तपाईँहरू, अहिले चाहिँ देख्नुहुन्न।
गोही छ अरे यहाँ, गोही छ अरे
हजुर हजुर।
कसले ल्यायो?
अस्ति भयो 10।
यहाँ गोही छ, हामी यहाँ चाहिँ भोलि बिहानै गोही हेर्नुपर्छ है।
यहाँ अब यहाँबाट इन्ट्रेन्स।
हो, यहाँनिर अर्को स्पोट। अब त्यो बिचको क्याम्प फायर भइगयो, अब त्यो बिचमा फोटो सेसन पनि भइगयो। अब त्यहाँनिर बार्बिक्यू।
यता
त्यो यो साइडमा त्यो सानो बार्बिक्यू त्यसमा।
यता?
हजुर हजुर।
पवन इको रिसोर्ट ल। यो अर्ना कहिले बनाएको, कहाँ ल्याएको?
यो सर हाम्रो 3-4 दिन भयो। हजुर, यो बार्बिक्यू।
यहाँ।
गाइज।
चेस।
गाइज, यो त हो है भनेर के अरे?
यहाँ यसरी हान त, यसरी हान न, यहाँ हान होइन, यो होइन, अनि म मुखमा हालेर जस्तो नजिकबाट लिएर आइज। ए फलो गर्न भने कि?
हो बाबा, गर्दैछु त।
खिचडी परेको उनीहरूले त्यहाँनिर 15 दिन चाहिँ हालत नबर
पुरा स्लो मोसन दिएको।
कति केजीको सेकुवा होला?
के भयो?
सेकुवा 2 केजी हालिदिनु।
चिकनको कति? 2 केजी हाल्ने? 2 केजीमा पाँचमा भइहाल्छ।
ठिक्क ठिक्क ल, धेरै ठुलो होइन।
हाम्रो पुरै पुरै हाम्रो यहाँ बार्बिक्यू गइरहेछ है, गीत पनि ब्याकग्राउन्डमा बसिरहेछ पुरै। हाम्रो shout out to Vivek bro.
Loud shout out.
हाम्रो यो पङ्कज ब्रो।
हेलो।
हाम्रो उता
म चाहिँ फेरि सिग्नेचरमा है, खुकुरीको बोतल मात्र हो सिग्नेचरमा है। सिन्स 19 59 सीताराम
हाम्रो ब्रो सीताराम ट्रेड्सको ब्रो होइन, तेजु ब्रो हुनुहुन्छ उहाँ, साउट आउट टु।
सीताराम कन्स्ट्रक्सन।
अहिले यहाँ चाहिँ पुरै बत्ती सत्ती झिलिमिली फोटो सोटो खिच्न पाइन्छ टक्कसँगले है।
अजय भाइ खोइ त?
यहाँ हाम्रो Alex, shout out to Alex bro. अनि हाम्रो यहाँ चितवन जाँदैछ यो सर्ट त।
भाइ Mister Ajay Alex.
Mister
Alex अझै हो। अहिले उल्टो भनेर उडाइन्छ नि।
भाइ पानी, विवेक पानी पास गर्नु।
ब्याकग्राउन्डमा गीत पनि बज्दैछ, दामी मौसम छ, दामी चिल्याक्स पारामा हो यहाँ त पुरै रमाइलो हुन्छ। यो चाहिँ हाम्रो टक्कसँगले ओभर रमाइलो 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 गर्दै पुरै। अहिले चाहिँ हामी पुरै है अँध्यारो अँध्यारो छ, लाइट आएको छैन होइन, पुरै अहिले चाहिँ हामी रमाइलो गर्दैछौँ पुरै बार्बिक्यूमा होइन। म त हेरेँ अनि पुरै यहाँ चाहिँ पुरै रमाइलो छ है। हामी चाहिँ यो अक्वा बर्ड इको रिसोर्टमा छौँ है। यो चाहिँ कोसी टापु वाइल्ड लाइफ रिजर्भभित्र छ पर्छ यो, दामी छ है यहाँ। पुरै केटाहरू पुरै रमाइलो गर्दैछन्, पुरै केटाहरू यहाँ इन्जोय गरिरहेछन् है।
पुरै केटाहरू रमाइलो गरिरहेछन् यहाँ पुरै।
2077 सालले 77 पनि जाने भयो दाइले आफैले भन न बरु।
हामी यो 2020को इन्डिङमा है, 2020को रमाइलो, यो 2020लाई कट गर्ने हो, कट 2020लाई कट गरेर 21लाई चाहिँ हामीले पुरै welcome गर्नको लागि चाहिँ
ए भाइ थोप्रा आएको छैन हौ।
आएको छ नि।
विवेकपट्टि नदेखाऊ क्यामेरा नखिच्न सक्छ यतिखेर।
ल
विवेकपट्टि नदेखाऊ क्यामेरा नखिच्न सक्छ।
यहाँ चाहिँ हामी पुरा बार्बिक्यूमा लगाइरहेछौँ, पुरै बार्बिक्यू छ यहाँ हाम्रो। म चाहिँ पुरै बार्बिक्यू चलाउँछु यहाँ बसेर है ब्रो। पुरै यहाँ चाहिँ म बार्बिक्यूमा छु है।
दाजु मैले त्यसले एक हप्ता सम्झाएको।
सबैले सम्झाएको, सबैले सम्झाएको त्यसलाई।
त्यो त मसँग मिल्छ नि त,
अहिले कसैसँग मिल्दैन, टाइमै हुँदैन।
किन नमिल्ने? मिल्छ नि मसँग।
अहिले टाइमै हुँदैन उसँग, कता कता कुदिरहने।
त्यही पनि
अहिले त उसले त्यही म मेरै कट गरिदिइसकेको रहेछ, कुखुराको मासुहरू पनि छोडिसकेको रहेछ।
खाँदैन, खाँदैन।
हँ, त्यही त।
कुखुरा राँगा भैँसी पनि खाँदैन, अन्डा खान्छ,
भैँसी त पहिले खान्थ्यो र।
सबै कुरो खान्छ त्यो संसारी हो।
हो र,
दारू पानी सबै खानेपछि केही पनि खाँदैन अहिले।
अहिले खाँदैन।
स्याल
ओ गाइज welcome and morning है। हामी चाहिँ सर्ट अहिले यहाँ हाम्रो रुमबाट भ्यू पुरै दामी देखिन्छ यहाँबाट। हामी चाहिँ हुन्छ नि यो कफी खाइरहेको छौँ है। यस्तो छ है मेरो साइडबाट भ्यू, उहाँ पोखरी देखिन्छ। अहिले एकछिनमा मजाले म ब्रिफिङ गर्छु। टक्क हामी चाहिँ टक्क कफी खाँदैछौँ सबजना।
It's coffee time है।
Good morning.
Morning है।
दुईजना हाम्रो पार्टनर चाहिँ हरायो।
बेलुकाको दारूको चुस्कीसँगै गुड मर्निङमा चाहिँ हामी कफीमा छौँ ह्याङओभर भेटाउनको लागि। अरू चाहिँ जयरामजी कि।
ल ल ल ल ल ल ओके छ त। रातिको उपद्रव है गाइज, आँखा उयो भयो अरे, चम्किलो भएर तेजिलो भएर सब बत्ती निकाले यो दाइले।
आहा गाइज यस्तो ठ्याप्प पारेर ए बाचे
नगर दाइ, यो सबै उपद्रव निकालेर बत्ती सब यहाँको आँखा त्यो उयो भएर अरे। यस्तो छ है भ्यू चाहिँ यहाँको दामी। सब भित्तामा आर्ट गरेको छन्।
के भिडियो गर्छु लोजी के भाइ लोजी लगा
अनि टावलले
होइन, भेटेरिनरी के त यहीँ छ त, अनुभवी यसले थाहा छ नि। तैँले के पढिस् त? मलाई त्यति पनि त
जनावरहरूको बारेमा
भेटेरिनरी सम्बन्धी त।
त्यो सपनामा हाल्दै गरेको देख्दै तिमी।
ओभर रमाइलो छ त्यहाँ, ओभर रमाइलो छ है गाइज। यो ठाउँ चाहिँ आउनै पर्ने रहेछ है। छ के छ दाजु?
चाहिएको बेला निस्किँदैन, निस्किँदैन।
निस्किँदैन?
ढुङ्गाले प्याट्ट हान्नु त भाइ निस्किन्छ कि?
हजुर,
त्यसरी हान्नु हुँदैन नि त।
ढुङ्गाले त्यसो निस्किँदैन, झन् लुकिहाल्छ।
यहाँ चाहिँ गोही छ अरे है यो भित्र।
हजुर, अब त्यसलाई सिक्री लगाएर बाँध्ने,
दिउँसो निस्किने होला, त्यो पनि अलिकति पाखा भएन है,
ए सिक्री लगाएर बाँध्नु भएको छ?
सिक्री बाँध्ने अब अनि तानेर हेराउनेलाई सजिलो हुन्छ।
ए अनि तान्दा तारेर निकाल्ने।
अलिकति साइडमा पाखा जस्तो बनाएर त्यो किनार जस्तो बनाएर बालुवा थोरै हालिदियो भने चाहिँ निस्किन्छ होला।
निस्किन्छ त फेरि राति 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 निस्किन्छ।
उता निस्किन्छ, हिँड्ने ठाउँ रहेछ त्यो भित्तामा।
राति निस्किन्छ।
कतिवटा राख्नुभएको छ यहाँ?
एउटा।
एउटा मात्रै?
निस्किँदैन।
कहाँबाट
बाँधिएँ त्यो त यसो कान थाहा होइन, त्यो त भित्र।
हिजो
उडाएको रहेछ यार, एउटा बाँकी छोडेको।
फटा हाम्रो पङ्कज दाइ अन्त।
ए माथि एउटा छुटेको थियो भाइ, उ त्यो कटहरको
त्यो त ठुलो थियो नि त भाइ। एन्ड गुड मर्निङ है। हामी चाहिँ अहिले अक्वा इको रिसोर्टमा छौँ। यो चाहिँ कोशी टप्पुमा छ है। कोशी टप्पुदेखि अलिकति भित्र छ, कोशी टप्पु वाइल्ड लाइफ रिजर्भभित्र छ। अनि भ्यूहरू देख्न सक्नुहुन्छ, दामी छ यहाँ, बिच भ्यू छ है पुरै। उता चाहिँ पछाडि चाहिँ पुरै मेरो ब्याकमा चाहिँ पुरै बिचहरू छ। अनि अवश्य यो ठाउँ चाहिँ कोशी टप्पु वाइल्ड लाइफ रिजर्भ घुम्न आउँदाखेरि चाहिँ छिर्नु होला। यहाँ सबैको सुविधा छ, बार्बिक्यू, फायर क्याम्पिङ, एउटा बिचको अनुभव होइन। अनि तपाईँलाई यहाँ होमस्टे भनौँ न, होमस्टे जस्तै तपाईँलाई कटेज छ भनौँ न, कटेज पनि छ रुम वाइज है। चाबी। अनि ओभर दामी छ क्या, सबै दामी छ, ठाउँ दामी छ यहाँ हेर्नु है। कटेजहरू छ यहाँ बस्नको लागि, 4-5 वटा कटेज छ, रमाइलो छ यहाँ। फेरि कोशी टप्पु वाइल्ड लाइफ रिजर्भ एकलट जान्छौँ, रमाइलो गर्नुपर्छ है। हामी अब प्लान गरेर त आएको होइन यो ठाउँमा, तर भवितव्य चाहिँ आइपुग्यो। हामी कामले आएको थियौँ, तर यहाँ यसो चिनजान गर्दाखेरि, यसो भेटघाट गर्दाखेरि काम पनि अलिक डिले हुने कारणले अनि हामी पनि अलिकति ल ठिकै छ नि त, आज यतै बसौँ, कस्तो छ ठाउँ भनेर हेर्न आएको। ओभर रमाइलो भयो, मजा पनि भयो, इन्जोय पनि गरियो। अब अरू विशेषण चाहिँ अब भित्र गएर के कसो छ त्यो पनि म देखाइदिन्छु, स्टे ट्युन भइराख्नु है। अब हामी टक्क निस्किँदैछौँ।
हाम्रो अजय भाइ पुरा मेरो स्टाफ होइन।
अझै हाम्रो अजयले अब बाइक यहाँ पुरै पुस्दैछ।
नि।
धकालेर पनि भएन।
कता खोल्ने चाहिँ कता हो भन्नु न मलाई, सिट चाहिँ
किन के गर्नु?
स्टार्टै भएन फेरि, सबभन्दा महँगो भाइ।
सिट खोल्ने कता हो दाइ? अहिलेसम्म खोलेको छुइनँ भन्छ। कहाँबाट छिर्छ हामी? यहाँबाट छिर्छ राति? अनि यहाँबाट जाने, अनि जाउँ बाटै बाटो। ओ फेरि उडायो, टोपी उडायो, टोपी उडायो, क्याप उडायो भनेर आउँछु। ओ ब्याग झरौला। ए स्पिड बढी भयो क्या हो? स्पिड बढी भयो क्या हो? ए यता यता त्यो ब्याग देऊ न मलाई, ब्यागमा बिचमा झेप्छु म त, बिर्सिरहेको क्या ब्याग त। स्टार्ट भएन।
बाइकै स्टार्ट भएन।
गुड मर्निङ हो।
Good morning.
खै
स्टार्ट लिएन खोइ, चिसोले हो कि केले हो?
उता भाइको
उता आउनु न, हामी उता बस्यौँ है।
कहाँ छोड्नु यार भाइ।
रमाइलो भयो दाजु राति।
रमाइलो हो कान्छा। मर्निङ है, मर्निङ।
मैले मर्निङ सुनिरहेको थिएँ मैले नै, आवाज घर त्यतातिर हो नि त मेरो नि।
हो।
ए त्यतै हो,
ए हामी उपद्रव गर्दा यार राति लास्ट उपद्रव गर्ने।
कता यता आइल्यान्डमा बस्नुभयो कतातिर साइडमा?
आइल्यान्डमा बस्न खोजेको, फेरि यता साइडमै बस्यौँ हामी।
ए
केटाहरू हात्ती आयो हात्ती आयो भनेर रातभरि खासा खासा के केले गरेछ, स्यालले गरेको जस्तो लाग्छ मलाई चाहिँ होइन। पुरै हात्ती आयो हात्ती आयो भनेर
सबजना भागा भाग हो कि?
होइन, केटाहरू खाइरहेको थियो यो।
होइन, कटुवालले हुन चाहिँ हो, गडाङ गुडुङ गरेकै हो होइन।
के त स्याल पनि आउन सकेको हुन्छ।
त्यही त, स्याल पनि हुनसक्छ।
आवाज आयो क्या त्यो केहीमा थिच्दाखेरि त्यो।
बनाउनु न अनि यसो लेमन मजाले कडक हालेर
कडक बनाउँछ Lemon tea
के बनाउनु? lemon
मिठो बनाउँछ यो हाम्रो भाइले चाहिँ यहाँ मिठो।
त्यसो गर न। कफी छ?
कफी पनि छ।
ब्ल्याक कफी अलिक हार्ड बनाउ न, स्ट्रङ।
ल कफी खायो, ल ब्ल्याक कफी स्ट्रङ
कतिवटा?
दुईवटा। कसरी बनाउँछौ भन त?
खानुहुन्छ?
कफी म पनि खान्छु।
तिनवटा ल, तिनवटा स्ट्रङ।
पहिला मजाले फिटा होइन, त्यसलाई फिस निकाल होइन, अनि पानी, तातो पानीमा।
ल यहाँ हाम्रो भाइले दामी यहाँ अन्तिममा हो, अन्तिम स्टेज हो। सुदीप के छ?
तिनवटा कि दुईवटा?
तिनवटा।
तिनवटा सुदीप होमस्टेहरू यहाँ भाइको टर्कसँगले है। यसो आउँदाखेरि यो अन्तिम कर्नरमा पर्छ, राइट साइडको अन्तिममा पर्छ।
के छ, कोही आएको छैनन् अरे अहिले सेटिङमा?
दामी छ यहाँ भाइको, यसो आइदिने गर्नु होला, रमाइलो गरिदिनु। यहाँ पनि चिया सिया कफी सफी बनाउँछ मेरो भाइले। यहाँ बादाम सादाम सब बेच्छ, हुक्का पनि पाउँछ यहाँ, भोला पनि पाउँछ यहाँ। बास त्यो अरू के चाहियो होइन। कस्तो भयो त नि हिजो नाइट?
लास्ट रमाइलो भयो, उपद्रव गरियो होइन। हिजो गरेको उपद्रवले अहिले दुःख पाउँदैछन् केटाहरूले। अरूलाई दुःख दिनुहुन्न भन्थे, आफूले दुःख पाइन्छ भन्थे, सही कुरा हो यो होइन। हाम्रो पङ्कजले हिजो रातभरि बल्ब खोल्दै एक ठाउँमा 28वटा कि 30वटा भेला पारेको थियो। अब अहिले उसको बाइकमा स्टार्ट भएको छैन,
त्यही पनि नयाँ बाइक MT-15।
त्यो पनि नयाँ Bike MT-15 होइन, 5 लाखको बाइक अब स्टार्ट नहुँदाखेरि बनाउने मान्छे पनि छैन यो गाउँमा। अब एकछिन घाममा सुकाउने हो होइन, चिसो लागेको हुनसक्छ भनेर रुगाखोकी मर्की लागेको
भन्नु पर्दैन, अलिकति तल आगो बालेर ततान।
तराईको जाडोले,
तराईको जाडोले अब त्यस्तो हुनसक्छ।
तराईको जाडोले।
अब ठिकै छ, एकछिन अब तातिएन, स्टार्ट भएन भने त्यस पछाडि हामी एउटा गाडी बोलाउँछौँ, गाडीमा त्यसलाई हाल्छौँ अनि ल्याएर आउँछौँ। अहिलेलाई मेरो दुई शब्द म यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
मान्छे उता गइसक्यो सबै।
के हाल्नु चाहिँ?
हल्का चना चाहिँ खाऊँ न।
चिया
के खान्छ सर?
कबाडी बाइक किन किनेको?
राखिदिनु न, राख्दै
त्यसै टाउको दुखिरहेको अहिले मलाई 50,000मा पनि बिक्दैन त्यसो भए।
म घोडा हो नि त, चना खान्छु चना। घोडा जस्तो कुद्नुपर्छ, बाइक कुदाउनुपर्छ अहिले घोडा जस्तो। हाम्रै बाइक ठिक छ क्या, सेकेन्ड ह्यान्ड भयो भने सस्तो
के छ?
अब तेरो त एफआई छैन होइन?
मस्तो चलेगा।
ढुक्क
मलाई
जस्तो चिसोमा पनि आइस परेको ठाउँमा पनि स्टार्ट हुन्छ।
अनि मेरो चाहिँ हुँदैन, के सोचिछस्?
महँगो बाइक त्यस्तै हुन्छ क्या, सब अटोमेटिक अटोमेटिक भन्छ, सोल्टी नै अटोमेटिक भइदियो।
12, 11, 11:30, 12।
सोधे हल्का मात्रै।
हाम्रो एमटी बाइकको ओनरको हालत यस्तो भएको छ, टोचन दिएर डिस्कभरले तान्नु भएको छ। लास्टमा त डिस्कभरै रहेछ नि त। बाइकको हालत बिग्रेपछि स्टार्टिङ प्रब्लम भएर अहिले चाहिँ होइन, स्टार्टिङ नभएर घ्या सेल्फ मात्र हान्ने, तर स्टार्टिङै बाइक नदिने, त्यो भएर अब हालत टोचा छ। पङ्कज दाइ हेर्नु, पङ्कज दाइको बाइक हो, राइडर हाम्रो तेजु दाइ।
ल भेना,
जय जय होस्।
हुन्छ भेना, ल हस् भेना लाग्यो ल बाई।
ल thank you.
ए
ज्याकेटले चिनिहालिन्छ कि। क्लच है, क्लच है।
होइन न्युटनमा काटेर राख न, तान्छ क्या। ल भेना बाई। गाडी अन गरेर राख्नु पर्दैन थाहा त हो। एमटी टनाइ टनाइ छ यो चाहिँ। यस्तै हो, यस्तै हो। एमटी बाइक किनेपछि स्टार्टिङमा समस्या आएपछि न तार समाउन पाउने, न प्लग हेर्न पाइने, न इन्जिनको फ्युलको तार हेर्न पाइने, यस्तो बिजोग छ, तनाइ छ। कन्टेन्ट पनि कति बन्छ कति बन्छ। हामी चाहिँ अहिले हाइवे निक्लेर अब आज इनरवा निस्किने होइन हामी, होइन इनरवा यामाको सोरुम निक्लेर अनि यसो हुन्छ अब केही यसो केही गर्ने हो, अब बन्छ बन्दैन त्यहाँ थाहा भइहाल्छ। अनि अरू चाहिँ अब यसो बाटोमा हेर्दै जानु न है। हामी अहिले हाइवे छिर्यौँ होइन, एमटी बाइक लिएर हामी 15 किलोमिटर यहाँदेखि इनरुवासम्म हामी ट्राभल गर्नुपर्ने छ। गोरुले तानेर नै। हाम्रो नि राजेश बस आयो नि यार, हाम्रो चाहिँ हाम्रो राजेश बस है, बेल्टारको राजेश कत्रो चेपेर लिएर हिँडेको। यो भनेको चाहिँ ट्युनिङ हो, ट्युनिङ। हामी अब यस्तै हो नि त, चिनेको मान्छेहरू भएपछि भ्या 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 बनाइदिइहाल्ने हो नि त। कसले? उता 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 त्यो टेम्पो छिर्ने बाटो पुरै खोल्ने तयार हुँदैछ यहाँ। बाइक पनि नबन्ला जस्तो छ, इटहरी जानु भन्दैछ, एफआईमा सफा गर्नुपर्छ भन्दैछ भने त्यो जुगाड गर्छन् कि ब्रोहरूले।